ज्ञान प्रसादजी, स्वागत छ यहाँलाई ग्लोबल टेलिभिजनमा।
हस्, धन्यवाद यहाँहरूलाई सबैलाई।
यो धादिङ जिल्लाको पछिल्लो कोरोना रोकथाम तथा नियन्त्रणका लागि कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन्?
हजुर, अनि एक त हामीले निषेधाज्ञा लगाएर अत्यावश्यक कामभन्दा बाहेक चाहिँ घर बाहिर ननिस्कनलाई अनुरोध गरेका छौँ र चाहिँ अत्यावश्यक सामग्रीहरू खरिदको लागि बिहान 6 बजेदेखि 9 बजीसम्मको समयमा हामीले चाहिँ त्यस्ता अत्यावश्यक वस्तु बिक्री गर्ने पसलहरू खोल्नलाई चाहिँ अनुमति दिएका छौँ। र अर्को प्रिभेन्सनको लागि अलिकति चाहिँ जनचेतना अभिवृद्धि गराउनको लागि हामीले स्थानीय तहसँग समन्वय गरेर र चाहिँ मिडियासँग पनि समन्वय गरेर सचेतनाका कार्यक्रमहरू हामीले नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। र अर्को चाहिँ नि जो सङ्क्रमित हुनुहुन्छ त्यसको चाहिँ टेस्टको दायरा पनि हामीले बढाउँदै लगेका छौँ र जो सङ्क्रमित देख्नु भएको छ उहाँहरूको चाहिँ उपचारको प्रबन्धको लागि हामीले जिल्ला सदरमुकाममा 50 बेडको चाहिँ अस्थायी कोभिड अस्पताल स्थापना गरेका छौँ र त्यहाँ उपचारको काम भइरहेको छ। त्यस्तै स्थानीय तहहरूले पनि आइसोलेसन बनाउन भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ र सबै स्थानीय तहहरूले, हामी यहाँ 13वटा स्थानीय तह छ, अब 13वटा स्थानीय तहले सबैले चाहिँ नि अब आइसोलेसन सेन्टरहरू चाहिँ नि स्थापना गर्नुभएको छ, बेडहरू तयार गर्नुभएको छ, अक्सिजन सिलिन्डरको व्यवस्था गर्नुभएको छ, त्यसको लागि उपचारको लागि आवश्यक पर्ने औषधिको व्यवस्था गर्नुभएको छ र स्वास्थ्य कर्मीको पनि व्यवस्था गर्नुभएको छ। यसरी हामीले समग्र रूपमा चाहिँ नि यो रूपमा चाहिँ नि कोरोना सङ्क्रमणको रोकथाम, नियन्त्रण र व्यवस्थापनको काममा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो धादिङ त हाइवेमा पनि पर्छ, हाइवेको बाटो पनि भयो, पछिल्लो समय अलिकति हाइवेमा चहल पहल बढेको हो कि भन्ने कुराहरू पनि छ।
हजुर। अनि यसो छ, अब त्यो सरकारले अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनहरूलाई आवतजात गर्नको लागि चाहिँ सहजीकरण गरिदिने भनेर सरकारको नीति पनि छ, त्यसमा हामीले पनि सहजीकरण गरिरहेका छौँ। र चाहिँ नि साँझको समयमा यो निर्माणसँग सम्बन्धित सामानहरू बोकेर विभिन्न ठाउँबाट आएका गाडीहरूलाई अब दिउँसो हामीले विभिन्न ठाउँमा चाहिँ नि होल्ड गर्छौँ, धादिङमा पनि, चितवन, तनहुँमा पनि होल्ड गर्न भनेका छौँ। र चाहिँ नि साँझमा हामीले चाहिँ नि निर्माण सामग्री बोकेका अब ढुवानी साधनहरूलाई अनुमति दिएका छौँ। त्यो हिसाबले मलाई लाग्छ अब त्यो अत्यावश्यक भन्दा बाहेक अरू सवारी साधनहरू चाहिँ सञ्चालन नभएको हुनाले त्यस्तो ठुलो चाप चाहिँ छैन त्यो।
जस्तो निषेधाज्ञा जसरी तपाईँहरूले घोषणा गर्नुभएको छ त्यसको कार्यान्वयन तहमा पनि राम्रो छ भन्न सकिन्छ।
हजुर,
त्यसो भए
कार्यान्वयन अब राम्रो छ, हाम्रो हिसाबमा हामीले मूल्याङ्कन गर्दा राम्रो भएको छ। त्यही पनि अझै पनि सर्वसाधारण जनताहरू चाहिँ अझै त्यति सक्रिय रूपमा हामीले गरेको आदेशको पालना गर्न भन्दा पनि अब अलिकति हेलचक्राइपन, घरबाट बाहिर निस्कन पाए हुन्थ्यो भन्ने त्यस्तो खालको चाहिँ नि अझै पनि छ त्यस्तो व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ, कतिपय होम आइसोलेसनमै बस्नु भएको छ। त्यति हुँदाहुँदै पनि व्यक्तिहरू अझ एकुण्ड बहाना गरेर सानोतिनो काममा पनि बाहिर निस्किने गर्नुभएको छ। त्यसलाई हामीले चाहिँ निरुत्साहित गर्न चाहिँ प्रयास गरिरहेका छौँ निरन्तर।
धादिङमा समग्र रूपमा सङ्क्रमणको दर चाहिँ कस्तो देखिन्छ सर?
होइन, सङ्क्रमण छ हामी कहाँमा करिब पनि 1000 भन्दा बढी सङ्क्रमित हुनुभएको छ र केही निको हुनुभएको छ। र अहिले मात्रै अब कोभिड अस्पताल जुन हामीले दार्जिलिङको सदरमुकाममा बनाएका छौँ त्यहाँ मात्रै 30-35 जना चाहिँ उपचाररत हुनुहुन्छ। हामीले अक्सिजन दिएर पनि 20 जना जतिलाई चाहिँ अक्सिजन दिएर उपचार गरिरहेको छ र अरूलाई ज्वरो आउने, टाउको दुख्ने त्यस्तो खालको छ, त्यो पनि हामीले चाहिँ उपचार गरिरहेका छौँ। र समग्रमा भन्दाखेरि चाहिँ नि अब यो कोरोनाको दर चाहिँ नि बढिरहेको छ। हामीले पनि स्याम्पल टेस्टिङलाई पनि बढाएको छौँ सबै स्थानीय तहसँग समन्वय गरेर। अब दर चाहिँ बढिरहेको छ, घटेको स्थिति चाहिँ छैन।
जस्तो उपचारमा हालसम्म धादिङमा त्यस्तो कुनै समस्या देखिएको छैन, समाचारहरू पनि खासै त्यस्तो बाहिर आइसकेको त छैन जस्तो लाग्छ धादिङको।
हजुर, होइन, बिचमा अलिकति सुरुमा त्यो अक्सिजन सिलिन्डरहरू हामीसँग कम थियो, पछि हामीले चाहिँ नि अब बाहिरबाट चाहिँ नि अक्सिजन सिलिन्डरहरू व्यवस्थापन गऱ्यौँ, उद्योग वाणिज्य सङ्घले सँगसँग पनि हामीले लियौँ, सस्ता व्यवसायसँग लियौँ र चाहिँ नि एउटा बन्द गरेको हुवाई सिमेन्टको फ्याक्ट्री बन्दैछ, उहाँहरूसँग पनि रहेछ, उहाँहरूसँग पनि हामीले पनि कलेक्ट गरेका छौँ।
हजुर,
र बिचमा अलिकति त्यो सिलिन्डरहरूलाई रिफिल गर्नलाई अलिकति समस्या जस्तो देखिएको थियो। अब काठमाडौँमा स्क्यासिटी भएको हुनाले त्यो रिफिल नगर्ने र चाहिँ चितवनमा पनि रिफिल गर्न कठिनाइ भएको थियो सुरुको प्रारम्भिक दिनहरूमा चाहिँ नि। र अहिले चाहिँ सहज छ। हामीले चाहिँ काठमाडौँमा धादिङ अस्पतालको लागि दैनिक 40 सिलिन्डर चाहिँ नि रिफिल गर्न सक्ने भनेर चाहिँ नि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्णय गरिदिएको छ र एउटा कम्पनीमा चाहिँ
जुन त्यो कोटा छुट्याएको छ त्यही अनुसार नै भएको छ त्यसो भए।
त्यो अनुसार भएको छ। र अहिलेको हाम्रो चाहिँ नि खपत दर पनि करिब करिब हामीसँग दैनिक 20-25 सिलिन्डरले खपत भइरहेको छ र हामीसँग अक्सिजन कन्सन्ट्रेसनहरू पनि छ 10-12वटा।
हजुर
त्यसले गर्दा अक्सिजन कम चाहिनेलाई पनि अक्सिजन कन्सन्ट्रेसनबाट चाहिँ नि अक्सिजन सप्लाई भइरहेको छ। जसलाई अलिकति बढी चाहिन्छ त्यो उहाँहरूलाई हामीले पनि सिलिन्डरबाट दिएका छौँ। त्यो हिसाबले अहिले चाहिँ नि म्यानेजेबल छ, त्यस्तो समस्या परेको चाहिँ छैन।
हजुर, हस्, जानकारीका लागि धन्यवाद।
ल, यहाँलाई पनि मेरो आफ्नो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै।